घरबाट प्रश्न घरमै जवाफ यो विशेष प्रस्तुतिका साथमा फेरि पनि उपस्थित भएका छौँ र आज विशेष गरी यहाँहरूले घरबाट यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ र हामी यहाँहरूलाई घरमै जवाफ दिनेछौँ। यहाँको कुनै पनि समस्या, जिज्ञासा तथा अभिव्यक्तिहरू छन् भने हामीलाई राख्न सक्नुहुनेछ। तर यहाँहरूले याद गर्नुपर्ने हुन्छ, आज यो घरबाट प्रश्न घरमै जवाफ हिजोबाट हामीले सुरु गरेका हौँ। हिजो प्रदेश नम्बर 1बाट सुरु गरेको यो विशेष प्रस्तुति आज हामी प्रदेश नम्बर 2 मा आइपुगेका छौँ। अर्थात् आज यहाँहरूले समस्या राख्दा मात्र प्रदेश नम्बर 2 का 8 जिल्लाका आम दर्शकले मात्रै समस्या राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्न तयार छौँ यति बेला र हामी आफै जवाफ दिँदैनौँ, हामी विज्ञ मार्फत जवाफ दिन्छौँ, अझ भनौँ सम्बन्धित निकायका पुगेर जवाफ दिन्छौँ र तपाईँले राख्नुभएको समस्याको समाधान हामी सकेसम्म जवाफ खोज्ने प्रयास गर्छौँ। र तपाईँले यो कोरोनाको सङ्क्रमण र सन्तास बढ्दै जाँदा, लकडाउनको अवधि बढ्दै जाँदा, तपाईँ घरमा रहँदै गर्दा तपाईँको कुनै पनि समस्याहरू छन्, जिज्ञासाहरू रहेका छन् भने यति बेला हामीलाई फोन गर्नुहोस्। स्क्रिनमा तपाईँले देखिरहनु भएको छ तीनवटा माध्यमहरू यहाँहरूलाई हामीले राखेका छौँ। यो तीनवटा माध्यममध्ये जुन माध्यम तपाईँलाई सजिलो लाग्छ त्यही माध्यमबाट आउनुहोस्। एनटिसीका मित्रहरू, एनसेलका, त्यसै गरी आम भाइबरबाट आउन सक्नुहुनेछ। यसरी आउनेहरूलाई हामी लिनेछौँ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास हामी गर्नेछौँ। र हामीले यहाँहरूलाई भनिसकेका छौँ, विशेष गरी आज 2 नम्बर प्रदेश अन्तर्गतका 8 जिल्ला सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, पर्सा, बारा र रौतहटका आम सर्वसाधारणले फोन गर्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको जुन कुनै समस्या, जुनसुकै जिज्ञासाको हामी जवाफ खोज्ने प्रयास यहाँबाट गर्नेछौँ। र हामीले भनेका छौँ घरबाट प्रश्न र घरमै जवाफ हो यो। र विशेष गरी कोरोनाको सन्तास र सङ्क्रमण बढ्दै जाँदा आम नागरिकले पनि विभिन्न किसिमका समस्याहरू भोगिरहनु परेको छ। त्यसै गरी सरकार, विशेष गरी तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि आफ्नो तर्फबाट भरपुर प्रयास त गरेको छ, तर गरेको पनि भनिरहेको छ, कहीँ नभएका हुन सक्छन् विभिन्न कारणले, कहीँ जानी जानी पनि नगरेको हुनसक्छ, या पछिल्लो समय आम नागरिकले राख्ने अर्को समस्या भनेको राहत वितरणमा पारदर्शी भएन, अझ भनौँ राहत वितरण गर्दा आफ्ना र पराई छुट्याउने वातावरण बन्यो भन्ने कुराहरू पनि आइरहेका छन्। यी सम्पूर्ण कुरालाई हामी सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। र अहिले नेपालमा विशेष गरी संसारमा जसरी कोरोनाको सङ्क्रमण र सन्तास फैलिरहेको छ, नेपालमा त्यो अवस्था त छैन, तर पनि विकसित भनिएका देशहरूलाई त यो समस्याले गाँजिरहेको छ भने नेपाल यसबाट अछुतो हुने पक्कै पनि छैन। र अहिले 9औं व्यक्तिमा कोरोनाको सङ्क्रमण नेपालमा देखिएको छ र विशेष गरी विदेशबाट आएको नेपालीहरूमा मात्रै देखिरहेको यो समस्यामा आफ्नो परिवारको सदस्यबाट यहीँ नेपालमै रहेकी एक महिलामा सरिसकिसकेपछि कोरोना विशेष गरी WHOले बनाएको मापदण्ड अनुरूप हेर्ने हो भने WHOले बताएअनुसार दोस्रो स्तरमा प्रवेश गरेको छ, नेपाल पनि दोस्रो चरणमा प्रवेश गरेको छ। र दोस्रो चरण भनेको एउटा व्यक्तिबाट त्यो परिवारको सदस्य वा नजिकका नातेदारलाई फैलिनुमा, सङ्क्रमण जानुमा दोस्रो भनिन्छ र नेपालमा त्यो पहिलो केस देखिएको छ। त्यसपछि अहिले पछिल्लो अवस्था देखिएको छैन, तर पनि सचेत हुनु भने जरुरी छ र यो सचेतता अपनाउन सरकारले लकडाउन गरेको छ। यो लकडाउनलाई पालना गर्नु हामी सबैको कर्तव्य हो, तर यो कर्तव्य हो भन्दै गर्दा कतिपयले उल्लङ्घन पनि गरिरहेको देखिएको छ र कतिपयले यसलाई नेपाल बन्द या कुनै लकडाउनलाई चाहिँ नेपाल बन्दसँग जस्तो तुलना गरिएको छ, कर्फ्यू जस्तो तुलना गरिएको छ र यति समयपछि खुल्छ अब निस्किनुपर्छ भन्ने जस्तो भ्रमहरू पनि केही व्यक्तिमा परेको देखिन्छ। र प्रहरी पनि दिगदार भएको छ। विशेष गरी बिहान मर्निङ वाकको समयमा मर्निङ वाकको बहानामा, त्यसै गरी तरकारी खाद्यान्न किन्ने बहानामा अधिक मान्छेहरू प्रहरीले पक्राउ गरिरहनु परेको छ दिनदिनै। यो पनि एउटा प्रहरीको लागि जटिल विषय बनेको छ। हामी आम यति बेला सरकारले कर्फ्यू पनि लगाउन सक्थ्यो, तर सरकारले कर्फ्यू लगाएको छैन, किनभने यो सुरक्षाकोसँग विषय भन्दा नि आम स्वास्थ्यसँग जोडिएको विषय हो। यो भनेको सरकार र आम नागरिक बीचको पार्टनरसिपमा हुने कुरा हो र एकले अर्कालाई साथ दिएर गर्ने कुरा हो। र संसारमा लकडाउन नै सबैभन्दा कोरोनाबाट बच्ने प्रभावकारी उपाय मानिएको छ र यसको कुनै पनि उपचार अहिलेसम्म छैन। यो अवस्थामा सरकारले ल्याएको यो लकडाउनको नीतिलाई हामीले पालना गरेनौँ भने यो भोलि भयावह स्थिति हुन्छ। फेरि सामाजिक सञ्जालमा होस् या कहीँ बसेर सरकारलाई मात्रै गाली गरेर हुँदैन। जुन दिन कोरोनाको महामारी फैलिन्छ त्यो दिन सरकारलाई धारे हात लगाएर मात्रै हुनेवाला केही पनि छैन। त्यति बेला हामी धेरै पछाडि परिसकेको हुनेछौँ। विकसित राष्ट्रहरू आज त्यो अवस्थामा छ। अमेरिका, जर्मन, इटाली हेरौँ, यी सबै देशहरू स्वास्थ्य क्षेत्रमा चाहिँ अब्बल मानिएका देशहरू, जहाँ चिकित्सकको उल्लेख्य मात्रामा चिकित्सकहरू छन्, आम नागरिकहरूको पहुँचमा स्वास्थ्य सेवा पुगेको भनिएका देशहरू पनि आज धर्मराएको अवस्था छ र यो कोरोनाले धर्मराउने अवस्था बनाइदिएको छ। तर हाम्रो नेपालमा अहिले जुन किसिमको सङ्क्रमण अन्य देशमा त्यो अवस्था छैन। आम नागरिक सचेत भएर नै हो यो। फेरि नागरिकले पालना गरेनन् भन्ने कुरा होइन, नेपालीहरूको सचेतपनाले गर्दा नै आज कमसेकम यो जुन किसिमको फैलावट अन्त भइरहेको छ त्यो किसिमको अवस्था नेपालमा भइरहेको छैन। तर भोलि यो नहोला भन्न सकिँदैन। यसतर्फ चाहिँ केही व्यक्तिहरूले उल्लङ्घन गरिदिँदा, केही व्यक्ति जो थोरै व्यक्ति छन्, त्यो धेरै व्यक्ति छैनन्, थोरै व्यक्ति छन् जसले चाहिँ यो उल्लङ्घन गरिदिरहेका छन्, म एक्लैले नगरेर के हुन्छ र भने जस्तो व्यवहार गरिदिरहेका छन्, जसले गर्दा भोलि एउटा व्यक्तिको कारण उसको परिवार, उसको परिवारको कारण उसको छिमेकी समाज हुँदै राष्ट्र नै यसबाट सङ्क्रमित हुन पुग्यो भने त्यतिखेर धेरै नै भयावह स्थिति हुन सक्छ। र हामी विशेष गरी आज प्रदेश नम्बर २ लक्षित गरेर घरबाट प्रश्न घरमै जवाफको यो विशेष कार्यक्रम लिएर आइरहेका छौँ। तपाईँहरू अन्य प्रदेशका आम सर्वसाधारण दर्शकहरूले फोन नगरिदिनु होला। आज हामी विशेष गरी प्रदेश नम्बर २ को मात्रै फोन कल लिनेछौँ, अन्य प्रदेशको हामी फोन कल लिने छैनौँ। र भोलि हामी बागमती प्रदेशको आम सर्वसाधारणको फोन लिनेछौँ। तर आज हिजो जसरी हामीले 1 नम्बर प्रदेशको मात्रै लियौँ भने आज हामी २ नम्बर प्रदेश केन्द्रित छौँ र तपाईँले समस्या जिज्ञासा प्रत्यक्ष रूपमा हामीलाई राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास गर्छौँ। र तपाईँले फोन लागिसकिसकेपछि टिभी भने म्युट गरिदिनु होला। म्युट गरिदिनु भयो भने कुराकानी गर्न सहज हुन्छ। यति बेला कोही सर्वसाधारण सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
हेलो,
हजुर नमस्ते।
नमस्ते।
हजुर यहाँको समस्या के होला अनि कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दुर्गा भगवती गाउँपालिकाबाट हो। म अमरेश कुमार ठाकुर बोलिया हो,
कुन जिल्लाबाट भन्नुभयो?
रौतहट जिल्ला।
ए रौतहट जिल्लाबाट। हजुर
हजुर, रौतहट जिल्लाबाट म दुर्गा भगवती गाउँपालिकाबाट हो।
हजुर तपाईँको समस्या के होला राख्नुहोस् त।
समस्या के छ भने अहिले सरकारले लकडाउन गरिरहेको छ होइन,
हजुर।
अनि लकडाउनमा तपाईँको गरिबहरूलाई खानपानको धेरै दिक्कत भइरहेछ। अनि त्यहाँको मेयर साहब जुन हुनुहुन्छ न केही कुराको पनि त्यहाँ समाधान गर्नुभइरहेको छैन। र लकडाउनमा पनि उहाँले जुन अहिले पनि त्यो आफ्नो कार्यकर्ताहरूद्वारा गाउँपालिकामा काम गराइराख्नु भएको छ।
यहाँले हजुर दुर्गा भवानी गाउँपालिका है?
दुर्गा भगवती गाउँपालिका,
दुर्गा भवानी गाउँपालिका। अनि यहाँले विशेष गरी यहाँ चाहिँ
दुर्गा भगवती गाउँपालिका भवानी।
भगवती, हजुर हजुर।
हजुर हजुर।
हामी सम्बन्धित गाउँपालिका अध्यक्षसँग पुग्ने प्रयास गर्दैछौँ। विशेष गरी यहाँले भन्नुभएको चाहिँ फेरि एकपटक दोहोऱ्याउनुहोस् त।
हेलो,
यति बेला हामीसँग दुर्गा भगवती गाउँपालिकाका अध्यक्ष अरुण शाह फोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीलाई भर्खरै मात्रै यसै गाउँपालिकाका आम सर्वसाधारणले फोन गर्नुभएको थियो। उहाँको समस्या भनेको चाहिँ उहाँले चाहिँ विशेष गरी सामूहिक समस्या राख्नु भएको छ। यो लकडाउनको समयमा मानिसहरू बाहिर निस्किरहेको र विभिन्न किसिमको भिडभाडहरू भइरहेको भनेर उहाँले भनिरहनु भएको थियो। यहाँ के हो त्यो किसिमको अवस्था हो अहिले?
होइन, त्यस्तो अवस्था छैन। लकडाउनको बेलामा अहिले त त्यस्तो भिडभाड त कतै देखिएको छैन। यहाँ प्रशासन पनि चुस्त दुस्त तरिकाले आफ्नो पनि ड्युटी गरि नै रहेछ। अनि त्यस्तो त अहिले हामीले पनि हेरेको छैन, त्यस्तो सुन्न पनि आएको छैन।
भनेपछि आम सर्वसाधारणले लकडाउनलाई पूर्ण रूपमा पालना गरिरहेकै छन्,
हो, पालना त गरि नै रहेछ।
तर राखिरहनु भएको छ केही सर्वसाधारण तपाईँकै गाउँपालिकाका आम सर्वसाधारणले त भइरहेको छैन, मानिसहरू हिँडिरहेछन्, यो सङ्क्रमण फैलिन सक्ने अवस्था छ, डरलाग्दो अवस्था भयो भनिरहनु भएको छ नि, त्यो आशयका प्रश्नहरू राखिरहनु भएको छ, के भन्नुहुन्छ?
अहिलेसम्मले त बिहानदेखि पनि अलि यताउता गएर त्यो मान्छेहरूको के कस्तो छ गुनासो त्यो पनि म के अरे गएकै थिएँ, हेर्दै हेर्दै पनि थिएँ। अनि त्यस्तो त मैले खासै त्यस्तो भिडभाड त कतै हेरेको छैन। अब अलिअलि के हुन्छ भने त्यो बजारको बेलामा हल्का फल्का हल्का भनौँ न भिडभाड त त्यस्तो त छैन, तैपनि मान्छेले ओहोर दोहोर त खासै तरिका होइन। त्यो जुन सिस्टम छ हामीले 3 फिटको के अरे 1 मिटरको दूरीमा त्यस्तो कुनै कुनै ठाउँमा त्यो पसलमा सामान किन्ने गरिरहेछ। तर तरकारी किन्ने अब के अरे तरकारी किन्ने अवस्थामा त्यस्तो त हेरिरहेको छु, तर अरू त्योभन्दा बाहेक अरू कतै पनि देखिएन।
अब अध्यक्षजीसँग मैले थप अर्को एउटा जिज्ञासा पनि राखिहालेँ। विशेष गरी आम नागरिकका लागि सरकारले विभिन्न किसिमको प्याकेज ल्याउँदै गर्दा त्यहाँको अवस्था चाहिँ के छ, कसरी वितरण गरिरहनु भएको छ यहाँले?
अहिले सर त्यो जुन हाम्रो प्रदेश सरकारको मापदण्ड अनुसार छ त्यसले प्रत्येक वार्डमा सर्वदलीय गठन, त्यो सर्वदलीय एउटा बैठक बोलाएर त्यसबाट आज बेलुकासम्म त्यो सबै वडा अध्यक्षले त्यो नाम लेखेर ल्याउँदै हुनुहुन्छ। अनि त्यसपछि त्यसको भोलि या सर या भनौँ पर्सिबाट त्यो राहत सामग्री हामीले त्यो जुन वाडाबाट सर्वदलीय बैठकबाट जुन नामावली आउँछ त्यो नामलाई के भन्छ त्यो हामीले ओके गरेर अनि त्यो उहाँहरूको घर घरमा नबोलाइकन उहाँको घर घरमा हामीले त्यो के अरे गाउँपालिकाको जुन साधन छ त्यो साधनमा लिएर घर घरमा पुर्याउने हामी काम गर्छौँ पर्सिदेखि।
धन्यवाद अध्यक्षज्यू। उहाँ हुनुहुन्थ्यो दुर्गा भगवती गाउँपालिका जुन रौतहटको रहेको छ, त्यहाँका अध्यक्ष अरुण शाह हुनुहुन्थ्यो र आम सर्वसाधारणले राख्नुभएको समस्यामा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ।